मर्नुहुन्छ, बच्चा त्यत्रो छ, मऱ्यो।
जब एउटासँग सम्बन्ध जोड्यो नि त्यो सम्बन्ध त्योसँग भएन भने म अरूसँग कुनैसँग त्यस्तो गर्नु मलाई छोरीसँग कतिले छोरीसँगै लान्छु हिँड्नु फाल्छु कतिले भन्यो कि सक्दिनँ कि।
बच्चाको लागि बाँच्नु परिहाल्छ।
सँगै जाने साथीकोबाट बुढीकोबाट कुरा गर्न खोज्दाखेरि बोल्दिनँ म, त्यो बाउसँग आएको रे, बाउसँगै निस्केर जाओस् यहाँ त्यहाँ के के भनेर भनेछ। अन्त म्यासेजहरूमा फोन गरेर चाहिँ नभन्ने, म्यासेजहरूमा कहिले त पनि मरेको भए हुन्थ्यो, तेरो लागि म मरिसकेँ यहाँ त्यहाँ दुनियाँ भन्ने। खर्च के गर्नु, कहिले कता कहीँ हिँड्नु पऱ्यो भने यस्तै कहिले कोसँग लिफ्ट मागेर हिँड्छु, कहिले के गरेर हिँड्छु।
शुभ नाम?
सुस्मिता थापा।
खास के समस्याले गर्दाखेरि चाहिँ मिडियासम्म आइपुग्नु भयो तपाईँ?
बुढाबाट बुढा बाहिर हुँदाखेरि अब राम्रै थियो, बिहे भएर बाहिर जानुभयो, बाहिर गएपछि म प्रेग्नेन्ट भएँ।
हजुर।
त्यहाँपछि राम्रै कुरा भइरहन्थ्यो। अनि 8 महिना 9 महिना लागेपछि अनि मलाई माइत जा भनेर भने है।
हजुर।
माइत जा भनेपछि अनि म माइत गएँ। अनि माइत गएपछि अनि म उतै खर्च पठाउँछु, यता मम्मी बाबाले हेर्न सक्दैन, बुढाबुढी छन् भनेर त्यस्तो त्यस्तो भनेर मलाई माइत पठायो। माइत गएपछि बच्चा भयो, बच्चा नहुन्जेलसम्म कुरा भइरहेको, बच्चा भएपछि के भयो भन्ने, अनि छोरा छोरा खालि छोरा भन्ने के उसले, अनि पेटभित्रै हुँदा पनि मेरो छोराको के छ हालखबर भन्ने सोध्ने त्यस्तो गरिरहन्थ्यो।
हजुर। हजुर।
अनि त्यहाँपछि म ठिकै छ भन्थेँ। अनि पछि जन्मिसकेपछि के जन्म्यो भनेर फोन गरेँ। अनि त्यहाँदेखि छोरी भनेको त्यहाँदेखि कन्ट्याक्ट बिनमा छ। अहिले चाहिँ नेपाल आएको छ अरे भन्ने सुनेकोले म चाहिँ खोज्दै हिँडेको छु भनौँ न, कहाँ छ के छ भन्ने बुझ्नलाई।
हजुर। उहाँलाई चाहिँ छोरी भन्दा पनि छोरा चाहिने खालको कुरा गर्नुहुन्थ्यो पहिल्यैदेखि हजुरसँग।
हजुर हजुर हजुर
अनि अहिले विदेशबाट आइसक्नुभयो भन्नुभयो हजुरले, होइन?
हजुर, आइसकेको खबर पाएर खोज्दै हिँडेको।
हजुर।
मारेर फाल्छु यताउता भनेछ, जे गरे पनि उसको बच्चा हो, उसको जिम्मा लगाएपछि जेसुकै गरोस् भनेर खोज्दै हिँडेको।
ए, हजुरलाई चाहिँ भन्नुभएको छैन आइसक्यो भनेर, हजुरले सुन्नु मात्र भएको?
नै मलाई सुनेको मात्रै हो।
हजुर। अनि हजुरको घर चाहिँ कता?
घर बेथानचोक गाविस, वडा नम्बर 4, यता पाटीखर्क भन्छ, पनौतीबाट माथि।
हजुर। हजुर, उहाँबाट चाहिँ यहाँ श्रीमानलाई खोज्दै आउनुभएको काठमाडौँ।
मलाई त छोरी जन्मेपछि घरमै बस्नु नदिएको नि, माइतबाट घरमा आएपछि घरमै नबस भनेर त्यस्तो भनेको।
हजुर। हजुर। के के भन्नुहुन्थ्यो उहाँले छोरी जन्मेपछि कस्तो कस्तो के के भन्नुहुन्थ्यो हजुरलाई?
अनि म बाहिर बाहिरै बसिरहन्थेँ। के भन्ने, खालि अर्कोसँग लाग्यो भन्ने, जहिले जहिले त्यस्तो गर्ने। अनि
भनेपछि उहाँले छोरीलाई एकचोटि पनि देख्नु हेर्नु पनि भएको छैन, भेट्नु पनि भएको छैन।
भेटेको छैन। त्यही फेसबुकमा फोटोहरू राख्दा चाहिँ उसले चाहिँ, मैले फेसबुकमा फोटो राख्दाखेरि छोरीको फोटो राखेर फेसबुक खोल्दाखेरि चाहिँ त्यही फोटोलाई उसले डाउनलोड गरेर अनि अरू उसले प्रोफाइल राखेर रिक्वेस्ट गरेको रहेछ मलाई फेसबुकमा।
हजुर। हजुर।
अनि यो बच्चा राखेको, मेरो बच्चाको फोटो राखेको पक्कै उही होला भनेर मैले म्यासेन्जर एक्सेप्ट गरेको थिएँ कि फेसबुकमा।
हजुर।
अनि एक्सेप्ट गर्दाखेरि त्यस्तो त्यस्तै कहिले के भन्ने कहिले के भन्ने, म बाँचेर आएँ भने छोरी भेट्न आउँला रे, पछि पछि हुँदै गएपछि त्यस्तो भन्ने। पहिला त्यस्तो मारेर फालिदिन्छु यहाँ त्यहाँ भनेको मान्छेले अहिले आएर अब न भेट्न आयो न केही गर्न आयो।
हजुर। अनि नानी जन्मिसकेपछि हजुरले सासू ससुरालाई भेट्नु भएन?
भएको गएको भेट भएको, घरमा गएको 15 दिनमा, 15 दिनमा सुत्केरी भएको 15 दिनमा माइतीबाट आएको।
हजुर, के भन्नुहुन्छ सासू ससुरा चाहिँ? हजुर।
माइतीमा न्वारन गर्नु हुँदैन, घरमै न्वारन गरिदिनुपर्छ अरे भनेर घरमा लिएर आउँदाखेरि मेरो बाबा पुऱ्याउन आउनुभएको थियो।
हजुर।
बाबा पनि 3 दिन बस्नुभयो। ज्वाइँले फोन गर्छ कि होइन, अब छोरी नातिनी लिएर आइदिएँ मैले, यसरी म जान्छु भनेर ज्वाइँले फोन गर्नुहुन्छ कि भनेर बोलेर एक वचन बोलेर जान्छु भनेर 3 दिन बस्नुभयो। तर एकपल्ट फोन पनि गर्नु भएन। सँगै जाने साथीकोबाट बुढीकोबाट कुरा गर्न खोज्दाखेरि बोल्दिनँ म, त्यो बाउसँग आएको रे, बाउसँगै निस्केर जाओस् यहाँ त्यहाँ के के भनेर भनेछ। अनि मेरो घरमा नबस, यदि मेरो घरमा बसिस् भने म यतै मरिदिन्छु यहाँ त्यहाँ के भनेर भन्ने कि मेरो लास आउँछ त्यस्तो भन्ने।
त्यो चाहिँ हजुरको श्रीमानले भन्नुभयो होइन?
हजुर त्यस्तो भन्ने।
सासू ससुराले चाहिँ नानीलाई देखेर के भन्नुभयो, यतै बसो भन्नुभएन हजुरलाई?
अनि केही नि भन्नु भएन।
हजुर।
जब छोराले नै हेर्दैन भने हामीलाई चाहिँ के, हामीले के गर्नु, तेरो कारणले गर्दा अब हाम्रो छोरा मर्छ भने त्यो नआउन्जेल कतै बाहिर बस भनेर त्यस्तो भने।
हजुर, सासू ससुराले चाहिँ कहिले नाति नै चाहिन्छ भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
नाति चाहिन्छ।
भन्नाले छोरी जन्म्यो नि त, छोरा नै चाहिन्छ।
हजुर त्यस्तो केही भन्नु भएन। सासु ससुराले त जे भयो नि भगवान्ले जे दियो त्यही हात थाप्ने हो, त्यस्तो केही गर्नु भएन।
हजुर। हजुर। अनि हजुर उहाँबाट चाहिँ एक्लै आउनुभयो काठमाडौँसम्म खोज्दै?
हजुर
हजुर।
कहाँ छ भन्ने खालको खबर पाएर आउनुभयो कि यत्तिकै खोज्छु भन्दै आउनु भएको?
यत्तिकै मेरो शङ्का लागेको ठाउँ अब पहिला पहिला काम गरेको ठाउँतिर यताउता छ कि त्यतातिर भन्ने शङ्काले आएको। अब कतै पनि फेला परेन, धेरै दिन भइसक्यो म यसरी खोज्दै हिँडेको, न खानु न पिउनु होइन।
हजुर
बच्चासँग कहिले हिजो धुलीखेल हरायो अरे भनेर फोटोसोटो दिन जाँदा पनि त्यहीँ ढलेछ म त्यहाँनिर।
हजुर। अनि यहाँ आएर पुलिस चौकीमा केही रिपोर्टहरू के गर्नुभयो?
यता काठमाडौँतिर त केही पनि गरेको छैन, उहीँ धुलीखेलमा मात्रै गरेको।
हजुर। अनि त्यहाँ रिपोर्ट गर्दाखेरि चाहिँ के भन्दै हुनुहुन्छ, छानबिन भइरहेछ, खोजिरहेछ भन्ने?
खोजिरहेको छु, तँलाई शङ्का लागेको ठाउँमा बुझ्दै गर भन्नुहुन्छ। अब यत्रो बच्चा बोकेर न साथमा पैसा छ न केही छ, न उसले खर्च दिए पो होइन, मसँग पैसा हुन्छ, यत्रो बच्चा बोकेर काम गर्न जाउँ कसैले काम दिँदैन, त्यही हो। उनीहरूले खोज्दै गर्नु यताउता।
अनि यहाँ चाहिँ कहाँ बस्दै हुनुहुन्छ हजुर?
अहिले म भक्तपुरमा भाइकोमा बसिरहेको।
हजुर। सो नानीको हामीले घाँटीमा पनि देखिरहेछौँ रातो छ होइन, यो के भएको हजुर? यो उपचार गराउनु भएको छ कि छैन?
उपचार गर्नलाई हस्पिटल लिएर गएको, 10,000 डिपोजिट राख्नुपर्छ भनेर भने, त्यहाँनिर पैसा नभएर उपचारै नगरेको, यत्तिकै बसिरहेको छु।
हजुर। अनि नानीले अब भनौँ न राम्रो पोषण भएको खानेकुरा पनि खुवाउनु पऱ्यो, खर्चहरू कसरी जुटाइराख्नु भएको छ तपाईँले अहिलेसम्म?
खर्च के गर्नु, कहिले कता कहीँ हिँड्नु पऱ्यो भने यस्तै कहिले कोसँग लिफ्ट मागेर हिँड्छु, कहिले के गरेर हिँड्छु।
एक्लै हुनुहुन्छ होइन, सानो बाबु नानी काखमा हुनुहुन्छ, खर्च चाहिँ कसरी पुर्याइरहनु भएको छ? अब नानीको पनि हेऱ्यौँ हामीले हालत होइन, घाउै घाउ भएको छ घाँटीमा पनि।
खर्च कसै गरी पनि बेहोरेको छैन, कसैले हेल्प पनि गरेको छैन होइन। यत्तिकै नानी बिमारी नानी बोक्छु, खोज्दै हिँडेको छु होइन। अब कहीँ भेटिँदैन, कोहीसँगबाट सम्पर्कमा आउँदैन, कसैको कोहीसँग छैन।
उसको साथीहरू कोही तपाईँसँग?
नेपाल आएर भन्ने चाहिँ थाहा छ,
तपाईँहरूको लभ म्यारेज हो कि अरेन्ज हो?
लभ म्यारेजै हो। उता उसको घर परिवारबाट सल्लाहले हो, यता मपट्टिबाट चाहिँ म एक्लै हो।
इन्टरकास्ट थियो कि किन एक्लै?
इन्टरकास्ट भन्दा पनि अब म कार्की भएँ होइन, ऊ चाहिँ थापा भयो।
हजुर।
अब पानी चल्ने नै थियो,
थापा भने मगर, छेत्री थापा अनि कार्की कसरी उस्तै होइन र?
छेत्री उस्तै होला।
त्यही पनि मान्नु भएन घर परिवारबाट।
घर परिवारबाट मानिरहेको थियो, म चाहिँ मैले चाहिँ नभने कि माइतीतिर चाहिँ नभनिकन
ए अनि तपाईँ घर जानु भएको छ नि केटाको कि छैन जानु?
गएको छु। मलाई बिहे गरेर उहीँ लगेको घरमै, अनि घरमै बसेर
अनि घर परिवारले चाहिँ के भन्नुहुन्छ? घरमा तपाईँको सासू ससुरा को को हुनुहुन्छ घरमा?
सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ, देवर हुनुहुन्छ,
अनि के भन्नुहुन्छ सासू ससुरा देवरले चाहिँ?
केही भन्नुहुन्न, उनीहरू धेरै सोझो हुनुहुन्छ, केही भन्दैन,
उहाँहरूको कन्ट्याक्टमा चाहिँ आउनु भएको छ कि छैन अरे? घर
छैन भन्नुहुन्छ मैले सोद्धाखेरि।
घर कुन ठाउँ भन्नुभयो?
यता बेथानचोक गाविस वडा नम्बर 4 पाटीखर्क भन्छ,
पाटीखर भने यही काठमाडौँ जिल्ला हो,
जिल्ला काभ्रे पर्छ।
काभ्रे जिल्लामा।
हजुर,
अनि तपाईँ एकचोटि घर गएर फ्यामिलीसँग बुझ्दा पनि त हुन्थ्यो नि होइन?
बुझिरहेको छु मैले सबैतिर, आफन्तहरू घर फ्यामिली सबैसँग बुझिरहेको छु। कतै पनि कन्ट्याक्टमा नभएको कारणले गर्दा चाहिँ कहाँ गयो के भयो होइन, न कतै के भयो कि भनेर।
कहिलेदेखि तपाईँहरूको कन्ट्याक्ट लेस भएको?
4 महिना भयो।
4 महिना भयो। यो नानी जन्मिने बित्तिकै।
हजुर हजुर।
नानी जन्मिँदाखेरि सुनाउनु भएको थियो, उहाँले के भन्नुभएको थियो, उहाँको रियाक्सन अथवा प्रतिक्रिया के थियो,
नानी जन्मिँदा नानी नजन्मिनु भन्दा राम्रै थियो, नानी जन्मेपछि छोरी भएपछि त्यहाँदेखि टाढा टाढा भएको के
के भन्नुभयो त? छोरी जन्माइस् यताउति भन्नुभएको थियो र टाढा हुनुभयो कि
त म्यासेजहरूमा फोन गरेर चाहिँ नभन्ने, म्यासेजहरूमा कहिले त पनि मरेको भए हुन्थ्यो, तेरो लागि म मरिसकेँ यहाँ त्यहाँ दुनियाँ भन्ने, मबाट के गल्ती भएको छ, मैले के गल्ती गरेँ भन्दाखेरि मेरो गल्ती म देखाउनु होइन, त्यो गल्ती यदि त्यो गलत बाटोमा हिँडिरहेको छु भने त्यो गलत नगरौँला अबदेखि होइन, के गर्दा ठिक हुन्छ, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु भन्दाखेरि पनि मलाई जवाफै नदिने अनि त्यस्तो गर्ने। अझै पनि के भन्न चाहन्छु भने कहाँ छ यदि हेरिरहेछ कसैले देख्नुहुन्छ चिन्नुहुन्छ भने होइन, मेरो अगाडि ल्याइदिने कोसिस गरिदिनु होइन। अब अरू त के भन्ने हो र, अगाडि आओस्।
उहाँले छोरी जन्माइस्, छोरी जन्माएकै कारण तँलाई चाहिँ मैले हेला गरेको भनेर भन्नुहुन्थ्यो कि अथवा तपाईँले छोरी जन्माएँ मलाई त्यही हुनाले हेला गर्यो भनेर तपाईँलाई चाहिँ लागेको?
मलाई चाहिँ त्यस्तो लागिरहेछ होइन, छोरी जन्माएर यस्तो गरेको भनेर लागिरहेछ, तर उसले चाहिँ अब के कारणले गरिरहेछ त्यो थाहा छैन। छोरी चाहिँ उसले छोरी लिएर जाँदा चाहिँ पाउँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अब फोन नगर्ने, अब इमोसीमा अनलाइनहरू नआउने त्यस्तो गरिरहेको थियो। अब छोरीकै कारणले हो जस्तो लागिरहेछ। अब त्यो त उसैलाई थाहा होला, मलाई थाहा छैन।
कुन देश जानुभएको थियो?
कुवेत गएको
कुवेत जानुभएको थियो। नेपाल फर्किसक्नु भएको छ भन्ने खबर चाहिँ पाउनुभयो।
हजुर, खबर पाएको यस्तै 10-15 दिन जति भयो खबर पाएको मैले।
खबर दिने मान्छेले चाहिँ कन्ट्याक्ट नम्बर अथवा त्यो कहाँ बसेको
नै त्यस्तो केही त दिएन, हामीसँग नि कन्ट्याक्टमा आएको छैन भनेर भन्यो कि।
आएको छ अरे भनेर चाहिँ सुनेको।
हजुर,
अब कसरी खोज्न सम्भव होला? तपाईँ रिपोर्ट लेखाउनु भयो प्रहरी चौकीमा गएर
रिपोर्ट लेखाइसकेछ हराएको भनेर, फोटोसोटो दिएको छु।
हराएको भनेर? हजुर। फेसबुक चाहिँ चलाइरहनुहुन्छ?
उहाँले चलाएको होला, मलाई ब्लक गरेछ, मलाई थाहा हुँदैन नि त, ब्लक गरेकोमा हेर्न मिल्दैन।
हजुर। तपाईँलाई ब्लक गर्नुभएको छ उहाँले?
हजुर,
अब कसरी खोज्न सम्भव होला? उहाँको फोटो छ हजुरसँग?
फोटो छ, नागरिकता छ मसँग।
फोटो नागरिकता पनि तपाईँसँगै छ?
हजुर।
कहाँ मर्नुहुन्छ? बच्चा त्यत्रो छ मऱ्यो।
जब एउटासँग सम्बन्ध जोड्यो नि, त्यो सम्बन्ध त्योसँग भएन भने म अरूसँग कुनैसँग त्यस्तो गर्नु मनै छोरीसँग कतिले छोरीसँगै लान्छु हिँड्नु पाल्छु कतिले भन्यो कि सक्दिनँ कि।
बच्चाको लागि बाँच्नु परिहाल्छ।